पहिलो पटक उहाँ गृहमन्त्री हुँदा होइन, प्रहरीभित्र पनि सुधारका सङ्केतहरू नदेखेको चाहिँ नि होइन। हेर्नुहोस्, देखेकै हो। यो एउटा म त्यही सङ्गठनबाट चाहिँ नि के अरे निवृत्त भएको व्यक्तिको नाताले भन्दैछु, देखेकै हो। अब कालान्तरका चाहिँ नि विभिन्न मुद्दाले उहाँलाई पछ्याउँदै आयो होइन। शेरबहादुर देउपाजीलाई पनि त रातको बेला 12 बजे समातेकै हो नि, राति सुतिरहेको बेलामा। म पनि चाहिँ नि साक्षी छु त, गएकै हो त।
त्यति बेला सोध्नु भएन तपाईँहरूले, अन्तिम इच्छा सोध्नु भयो?
म गएको थिएँ, तर मभन्दा सिनियर चाहिँ नि हुनुहुन्थ्यो टिमको लिडर। म त्यो बेलामा ललितपुरको प्रहरी चिफ थिएँ। म त्यो बेलामा शाही आयोग पनि त्यहीँ थियो, ज्ञानेन्द्र शाहले बनाउनु भएको भक्तबहादुर कोइरालाज्यूको अध्यक्षताको शाही आयोग पनि ती थियो। नेताहरूलाई पकड धकड सबै नेपालको मौजुदा राजनीतिमा विकल्प चाहिँ नि खोजेको होइन। हामीले किन खोज्यौँ त? म तपाईँलाई फेरि रिपिट गर्छु, हिजोकाबाट भएनन् है अब, नो not again. तपाईँले त नारा नै ल्याउनु भयो, नो not again हो। अब जान्नेलाई छान्ने यी नयाँ नयाँ नाराका साथ तपाईँहरू वैकल्पिक शक्ति भएर आउनुभयो र जनताले छोटो समयमा तपाईँहरूलाई मतदान मार्फत अपार माया पनि दिए। रविजीमाथि अब त्यत्रो ट्रायल भइसकेको थियो, 5वटा अदालतमा चाहिँ नि उहाँको मुद्दा विचाराधीन थियो, करिब करिब अलमोस्ट मिसिलहरू अदालतको कोर्टमा गइसकेका थियो, अनुसन्धानको लागि बाँकी केही पनि थिएन, केही पनि थिएन।
प्रहरीसँग केही थिएन त्यति बेला।
किनभने केही भएको अवस्थामा हो कि तपाईँ केही तपाईँसँग बाँकी छ, अनुसन्धान गर्ने अवस्था छ भने मात्रै रविजीबाट केही हुन सक्छ कि, भागेर जानुहुन्छ कि, अनि मुद्दामा उपलब्ध भएको, तत्काल उपलब्ध भएको प्रमाणहरू उहाँले छेडखानी गर्नु हुन्छ कि भन्ने शङ्का रहन्छ। तर त्यो बेलासम्म प्रश्नबाट सुरुवात गर्नु हो। अहिलेको हामीले वैकल्पिक शक्ति खोज्यौँ किन, प्रश्न त्यहाँ छ, हेर्नुहोस्, जवाब पनि त्यहीँ छ। वैकल्पिक शक्ति हामीले खोज्यौँ किन? 3.5 दशकदेखि होइन, 3.5 दशकदेखि राज्यको सुविधाबाट वञ्चित होइन, नेताहरूको चाहिँ नि के अरे नेताहरूको कहिले पनि नेताहरूको कार्यसूचीमा कहिले पनि प्राथमिकतामा नपरेको हामी नागरिकहरू होइन, सेवा डेलिभरीमा जहिले पनि चुकेका हामी नागरिकहरू होइन। समग्रमा भन्नुपर्दा 3.5 दशकसम्म नेपालको सत्तामा एक छत्र राज्य गरेका, आफ्नो लागि, आफ्नो परिवार र आफ्नो पार्टीका नेरफेर परिक्रमा गर्ने व्यक्तिको लागि मात्रै है उहाँहरूले राजनीति गर्नुभएको चाहिँ नि अवस्थाले गर्दा कालान्तरमा समय अन्तरमा डिजिटल प्लेटफर्ममा हुर्किएका युवाहरू साथै हामीहरू सचेत नागरिकहरूले अहिलेको नेपालको मौजुदा राजनीतिमा विकल्प चाहिँ नि खोजेको होइन। हामीले किन खोज्यौँ त? म तपाईँलाई फेरि रिपिट गर्छु, हिजोकाबाट भएनन् है अब, नो not again. तपाईँले त नारा नै ल्याउनु भयो, नो not again हो। अब जान्नेलाई छान्ने यी नयाँ नयाँ नाराका साथ तपाईँहरू वैकल्पिक शक्ति भएर आउनुभयो र जनताले छोटो समयमा तपाईँहरूलाई मतदान मार्फत अपार माया पनि दिए हो। कहिले पनि नसोचेको 30 वर्षदेखि राजनीति गरेको ठुला दलहरू चौथो पाँचौँ के अरे चौथो पाँचौँ छैठौँमा सीमित भए। तपाईँ भर्खर जनतालाई विकल्प दिन आउनुभएको र नयाँ नाराका साथ नयाँ एजेन्डा र मापदण्ड बोकेर आउनुभएको तपाईँ नयाँ चाहिँ नि के अरे पार्टीहरूलाई चौथो दर्जामा जनताले राखिदिए होइन। यो अपार चाहिँ नि सफलता होइन हो। यही सफलता ल्याएको कारणले गर्दा हामीहरू हिजोका दिनमा के अरे वैकल्पिक शक्ति भएका हौँ। अब आएर अहिले चाहिँ तपाईँको जेनजीले जुन परिवर्तन मुलुकमा ल्यायो नि, यो परिवर्तनलाई दुर्भाग्य हामीले संस्थागत गर्न सकेका छैनौँ र त्यो दिशामा उन्मुख पनि हुन सकिरहेका छैनौँ। र हिजो ल्याएको 24 गतेको 23 गतेको त्यो दुखद घटनाले हामीले चाहिँ नि दुखद घटना मार्फत हामीले प्राप्त गरेको उपलब्धिलाई हामीले अहिले आएर चौबाटोमा लगेर बेवारिसी अवस्थामा चाहिँ छाडिएको चाहिँ नि मैले चाहिँ नि बुझेको छु। हेर्नुहोस् है,
तपाईँले भन्नुभयो नि जसरी वैकल्पिक राजनीति अर्थात् वैकल्पिक हामीले किन खोज्यौँ भन्दै गर्दाखेरि हिजो वैकल्पिक भनेर अगाडि बढिरहेका बाबुराम भट्टराई लगभग पार्टीको अन्त्य अब सकिने अवस्थामा थियो, तर यति बेला राजसभाको हात समातेर फेरि माथि चढ्न खोजेको जस्तो देखिन्छ।
हो
अब बाबुराम भट्टराईले रविलाई युज गर्छन् अर्थात् राजसभालाई युज गर्छन् कि अर्थात् जनतालाई भ्रम छरेर फेरि राजसभालाई योभन्दा तल दलदलमा भाग्छन् भन्ने अर्को
ओ एकदम राम्रो, म यसैमा चाहिँ आउँदै थिएँ म ठ्याक्कै। वैकल्पिक भयौँ हामी, हो ठिक छ, सबैले हामीलाई मन पराए। जेनजीको आन्दोलनबाट त झन् नयाँ एउटा चाहिँ नि तपाईँको सम्भावना चाहिँ नि जन्मियो हो। अब हामी कहाँ गयौँ त फेरि? हिजोकै दिनमा चाहिँ नि हामी जाँदैछौँ। अब हेर्नुहोस्, हो हिजोकै दिन, मैले त्यही भन्न खोजेको त्यही हो, हामी हिजोकै दिनमा जाँदैछौँ।
बाबुराम भट्टराई
नारा ल्यायौँ नो not again, हिजोका दिनमा अगेन एन्ड अगेन हामीले चाहिँ नि कुम जोड्दै हिँड्यौँ, हो गऱ्यौँ नि। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी जुन छोटो समयमा चाहिँ नि उदायो नेपालको राष्ट्रिय राजनीतिमा, राम्रो सङ्केत हो त्यो। हामीले खोजेको युवा नेतृत्व हो अब, होइन? उहाँहरू जब चाहिँ नि उदय हुँदै हुनुहुन्थ्यो नि, त्यो बेलामा उहाँहरूले नै के अरे अगाडि सारेको नारा हो नि यो, हो नो not again भन्नाले पुराना अब हामीलाई चाहिएन हो। अब अहिले हेर्नुहोस् त, दुर्भाग्यपूर्ण 17,000 निर्दोष नेपाली नागरिकको चाहिँ नि जेसुकै हुनुहोस् न, द्वन्द्वको नाममा भन्नुहोस्, जेसुकै नाममा भन्नुहोस्, त्यत्रो क्षति भयो, हामीले त्यो चटक्कै बिर्स्यौँ। हिजो सत्तामा पनि उहाँहरू आउनुभयो, टेस्ट पनि हामीले लियौँ, होइन, रिटेस्ट पनि भयो। उहाँहरू मेनी टाइम्स चाहिँ नि टेस्टेड चाहिँ नि फिगरहरूको औँला समातेर उहाँहरूले अहिले चाहिँ नि नेपालको राजनीतिलाई चाहिँ नि भावी गन्तव्य दिने सोचमा चाहिँ नि हिँडिराख्नु भएको छ। यो दुर्भाग्यपूर्ण चाहिँ हो कि होइन?
हो। अब टेस्टकै कुरा गर्ने हो भने त राजसभालाई पनि त हामीले टेस्ट गरिसकेका हौँ, तर पनि जनता अझै पनि रवि अझै पनि राजसभा भनेर मरिहत्ते गरिरहेको अवस्था छ नि।
हो, एकदम ठिक हो। अब हामीले के भयो भने रासोपालाई चाहिँ नि वैकल्पिक शक्तिको रूपमा अङ्गीकार गऱ्यौँ हिजोको दिनमा, होइन? अब उहाँको संलग्नता थियो थिएन त्यो अदालतको क्षेत्राधिकारमा छ है। राजनीतिमा प्रवेश गर्ने बित्तिकै उहाँलाई विभिन्न आरोपले चाहिँ नि पछ्यायो। त्यही सिलसिलामा छोटो अवधिमै, होइन, हुन त देखियो नि उहाँहरूको शासन पनि त देखियो, होइन? अब केही कुराहरूमा गर्न पनि खोजेको जस्तो देखियो त्यो बेला, हो कि होइन? जस्तो भूतपूर्व प्रहरी के अरे पूर्व प्रहरी अधिकृतको नाताले मैले नै भन्नु पर्दा पनि त्यो बेलामा प्रहरीभित्र पहिलो पटक उहाँ गृहमन्त्री हुँदा, होइन, प्रहरीभित्र पनि सुधारका सङ्केतहरू नदेखेको चाहिँ नि होइन। हेर्नुहोस्, देखेकै हो। यो एउटा म त्यही सङ्गठनबाट चाहिँ नि के अरे निवृत्त भएको व्यक्तिको नाताले भन्दैछु, देखेकै हो। अब कालान्तरका चाहिँ नि विभिन्न मुद्दाले उहाँलाई पछ्याउँदै आयो, होइन? 1-1.5 वर्ष 2 वर्ष पनि सत्तामा उहाँहरूको चाहिँ नि सहभागिता त्यति राम्रोसँग चाहिँ नि देखिन पाएन। अब उहाँहरू चाहिँ नि अहिलेको दिनमा भनौँ न पार्टीको चाहिँ नि सभापति तपाईँको अनुसन्धानको दायरामा हुनुहुन्छ, हो। त्यसले गर्दा उहाँहरूलाई हामीले अलिकति हेर्ने समय पनि राष्ट्रिय स्वतन्त्र पार्टीको लागि कम भयो, होइन? भोलिको दिनमा के हुन्थ्यो त्यो त पार्टी सभापति चाहिँ नि सक्रिय राजनीतिमा आजको दिनमा रहेको भए थाहा हुन्थ्यो, होइन? तर जेसुकै भए तापनि अहिले जेनजी भन्नुहोस् कि रासोपा भन्नुहोस् कि अन्य चाहिँ नि नयाँ शक्ति भई आएकाहरूले उही पुरानै चाहिँ नि हिजोका दिनमा, होइन, पटक पटक टेस्ट गरेर असफल भइसकेका अनुहारलाई अगाडि सारेर तपाईँले राजनीतिको यो नयाँ फेरि यो डिजिटल युगमा, डिजिटल युवाले ल्याएको क्रान्तिको युगमा तपाईँले पुरानै सत्ताका चाहिँ नि ती खेलाडीहरूलाई अगाडि सारेर तपाईँले नयाँ के अरे गन्तव्यको के अरे खोजीमा तपाईँ निस्किनुहुन्छ भने यात्रा तपाईँको सुरक्षित होला। मेरो चाहिँ नि के अरे सवाल चाहिँ नि त्यही छ क्या। हेर्नुहोस्,
अब राजसभाले पनि प्रहरीलाई चलाएकै हो, नचलाएको होइन। उसो त बाहिर बस्दाखेरि हामी कसैलाई पनि चलाउँदैनौँ, हामी निष्पक्ष रूपमा अगाडि बढ्छौँ भनेको राजसभाले सुरुमा आउनु बित्तिकै प्रहरी चलाए।
हो,
त्यसपछिबाट तपाईँहरूकै प्रहरी प्रमुखले रवि लामिछाने निर्दोष छ पनि भने उनैले फेरि पूर्णतः पक्रनको लागि आदेश पनि दियो। यो तपाईँहरूलाई चाहिँ कोबाट दबाब हुन्छ, अर्थात् तपाईँहरू चाहिँ जनतालाई भ्रम छर्दै हुनुहुन्छ कि एकैछिनमा होइन पनि भन्नुहुन्छ, एकछिनमा हो पनि भन्दै गर्दा प्रहरी आफैले चोर पुलिस खेलेको जस्तो देखिन्छ
प्रहरी महानिरीक्षकलाई जहिले पनि, म प्रहरी महानिरीक्षकज्यूलाई मात्र भन्दिनँ, नेपाल प्रहरी सङ्गठनलाई जहिले पनि तपाईँको कमारो जस्तो बनाए के, होइन, दास जस्तो बनाए दलहरूले।
राजनीतिक दलले।
थाहा छ त हामीलाई, तपाईँ एउटा सिनियर प्रहरी अधिकृत, एकछिनलाई जुनियर र तल्लो ऱ्याङ्कलाई छोडिदिउँ, तपाईँ एउटा सिनियर प्रहरी अधिकृत ग्रेजुएट गरेर तपाईँ प्रहरी निरीक्षक भएर सङ्गठनलाई सर्भ गर्छु र नागरिकलाई सेवा पुर्याउँछु भनेर आउनुहुन्छ हो। करियर डेभलपमेन्टको साँचो प्रहरी ऐनले सुरक्षित राख्नुपर्ने होइन। तपाईँको करियर डेभलपमेन्ट को चाहिँ नि अभिलेख नक्सालले सुरक्षित राख्नुपर्ने होइन, तर शक्ति केन्द्रहरू, चाहे तपाईँ गृह मन्त्रालय भन्नुहोस्, चाहे सिंहदरबार भन्नुहोस्, चाहे सरकारै भन्नुहोस्, हामी उहाँहरू सबै सकल दर्जाको भविष्यको साँचो कहाँ छ? त्यहाँ छ। साँचो त्यहाँ भइसकेपछि सङ्गठन प्रमुखलाई सङ्गठन प्रमुखको जवाबदेहिता, सङ्गठन प्रमुखको चाहिँ क्षेत्राधिकारलाई तपाईँ सङ्कुचित पार्नुहुन्छ, उहाँलाई चाहिँ निम्छरो अधिकारले बाँध्नुहुन्छ हैन, उहाँलाई चाहिँ सकल दर्जालाई कमान्ड गर्ने दायराभन्दा चाहिँ बाहिर राख्न चाहिँ खोज्नुहुन्छ भने अनि तपाईँले त्यो सङ्गठन चाहिँ नि मजबुत भएको चाहिँ नि तपाईँले अनुभूत गर्न सक्नुहुन्छ र? सक्दैन नि। तपाईँको सरी करियरको साँचो जब त्यहाँ छ भने प्रहरी अधिकृतहरू बाध्य भएर चाहिँ नि उनीहरूप्रति नै चाहिँ नि के भन्नु लोयल हुन्छन्, यसमेन चाहिँ नि हुन्छन्। एउटा कुरो मैले सम्झेको बेलामा चाहिँ नि भनिहालेँ, छोटो कुरो तपाईँको के अरे त्यो बेलामा पनि जुन यहाँले भन्नुभयो संसदको चाहिँ नि समितिमा गएर आइजी साहबले होइन कुनै पनि यो मुद्दाको अहिलेसम्म भएको अनुसन्धानमा चाहिँ नि उहाँको संलग्नता देखिएन भनेर भन्यो हो, त्यो कुरो ठिक हो भन्नुभयो। भनिसकेको दिनदेखि ल त्यो दिनदेखि पूर्व प्रहरी महानिरीक्षकले जुन कुरो भन्नुभयो त्यसपछि त्यो दिनदेखि रविजी चाहिँ नि के अरे समीकरण जुन चेन्ज भयो नि होइन, रविजीले दोस्रो चरणको के अरे अनुसन्धान सुरु गर्न थाल्नुभयो भनेर त्यो बेलाको चाहिँ नि शक्ति केन्द्रका परिवारका सदस्यमाथि कम्पन आयो हो। यहाँलाई थाहा छ भुटानी शरणार्थीको मुद्दा पहिलो चरण त भएर मुद्दा अभियोजन भइसकेको थियो, दोस्रो चरणमा परिवारका उच्च पदस्थ व्यक्तिहरूको पनि संलग्नता छ, अब म दोस्रो चरणको फाइल खोल्छु भनेर रविजीले सम्भवतः बोल्नु पनि भएको थियो, हामी सबैले सुनेको। त्यो मुद्दाको अनुसन्धान गर्ने बेला चाहिँ सुरु हुने बित्तिकै त्यहाँ चाहिँ के भयो भने सत्ता समीकरण चेन्ज भयो, रविजी हट्नुभयो। अब तपाईँको प्रश्नलाई मैले सम्बोधन गर्न कहाँ चाहेँ भन्दाखेरि प्रहरी महानिरीक्षकले रविजी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको मुद्दाको अनुसन्धानमा हालसम्म हामीले कुनै पनि प्रमाण पाएनौँ भनेर एकातिर बोल्नुभयो। त्यसको लगत्तै रविजीले दोस्रो चरणको अनुसन्धान सुरु गर्न थाल्दा उहाँ पदबाट हट्नुभयो। अब मलाई भनिदिनुहोस्, आइजी साहबले, पूर्व आइजी साहबले बोलेको र रविजी सत्तामा हटेको दिन कुनै थप जाहेरी रविमाथि आएको थियो?
छैन।
भन्नुहोस् न, समातिनु भयो कसरी? भने हामीले वस्तुगत चाहिँ नि धरातलमा नटेकिकन दबावमा परेर, प्रेसरमा परेर कसैको व्यक्तिको सपोर्टमा वा कसैको व्यक्तिको विरुद्धमा हामीले कालान्तरदेखि नै अभिव्यक्ति दिँदै आयौँ, त्यसको परिणाम हो यो।
भनेपछि एउटा सङ्गठनलाई अहिले दलहरूले दबाबमा राखेको छ, जसको बदनाम तपाईँहरूको सङ्गठनले बेर्नु परेको छ, तर फाइदा चाहिँ राजनीतिक दललाई भइरहेको छ।
हो, एकदम सही कुरो। नभए तपाईँ भन्नुहोस् न, अहिले मात्र गएको बेलामा दीपक थापा एआइजी साहब के अरे आइजी साहब हुने बेलामा होइन 6 कि 7 दिन यो खापुङ साहब होइन दीपक साहब जाने र खापुङ साहब आउँदाखेरि 6-7 दिन अगाडि धेरै वर्षपछि तपाईँको 7-8 दिन अगाडि नै सबैले थाहा पाउने गरेर आइजी साहब चाहिँ नियुक्ति भयो होइन। अहिले पनि सम्भवतः होला होइन। यो एक दुईवटा चाहिँ नि आइजी साहबको नियुक्तिमा राम्रो चाहिँ नि दृश्य पनि देखियो के होइन, एउटा पारदर्शिता देखाइयो के। तर यहाँ कस्तो छ भन्दाखेरि आजभन्दा केही वर्ष अगाडि तपाईँले हेर्नुभयो भने प्रहरी एउटा मन्त्रालयको सचिव को हुन्छ कसैलाई चासो हुन्न, हो कि होइन? मन्त्रालयको सचिव को हुन्छ कसैलाई चासै हुन्न है। को चाहिँ नि निजामती कर्मचारीमा कसको बढुवा कहाँ हुँदैछ कसैलाई चासै हुन्न। अब हाम्रो प्रहरीमा त हेर्नुहोस् त डिएसपीदेखि लिएर माथिल्लो दर्जासम्म को हुँदैछ चाहिँ नि त्यो सबैलाई चाहिँ चासोको विषय छ होइन। अब तपाईँले एक समय यस्तो पनि आयो, हालै भनौँ न, हालै जुन यो विद्रोह भयो, विद्रोहभन्दा केही समय अगाडि यस्तो पनि अवस्था आयो, तपाईँहरू जस्तै मिडियाले चाहिँ नि एकजनालाई सोधियो, डिआइजीहरू बढुवा भए है पदस्थापन भएको छैनन्। अन्य एसएसपी साहबहरूको पनि करियरको सवाल छ, उहाँहरू चाहिँ नि एसएसपी हुने लाइनमा हुनुहुन्छ, खोइ यो गृह मन्त्रालयले चाहिँ नि कामै सुरु गरेन, कहिले हुन्छ काम भनेर तपाईँहरू जस्तै मिडियाले सोद्धाखेरि मैले कोट गरेको छु के उहाँले के भन्नुभयो भने अहिले नेताजीहरू सबै बाहिर हुनुहुन्छ, क्षेत्रीय सुरक्षा गोष्ठीमा हुनुहुन्छ है, अहिलेसम्म चाहिँ नि ती पदहरूको लागि सरुवा र बढुवाको लागि हाम्रो दलीय सहमति भएकै छैन। राज्यका महत्त्वपूर्ण अङ्गहरूलाई बन्डा जस्तो बाँडिएको छ, अंश बन्डा जस्तो गरिएको छ। सुरक्षाकर्मीको होइन, तपाईँको नेपाल प्रहरीका उच्च पदस्थ व्यक्तिहरूको पद चाहिँ नि नेताजीहरूले गोजीमा राखेर हिँड्नुभयो, दलीय सहमति भएपछि हुन्छ। त्यो भने के हो?
त्यसो भए गोजीको कुरा गर्नु भने गोजीबाटै दिएका व्यक्ति थिए त रवि लामिछानेलाई पक्रिँदै गर्दाखेरि अन्तिम इच्छा सोधेकै भरमा उहाँको बदनाम गरियो।
हो
सामाजिक सञ्जालमा अन्तिम इच्छा प्रहरीले सोध्ने हो भने तसर्थ त्यही सोधेको बदला उहाँको पद पनि बढ्यो भने अर्को फेरि चर्चा पनि भयो।
हो
अब यो चाहिँ
होइन, एउटा कुरो के हो, होइन ठिक भन्नुभयो तपाईँले, ठिक भन्नु, कुनै कुनै कुराहरू अब संयोग पनि हुन्छ कि होइन। हो, उहाँले भोलिपल्ट होइन, किनभने रविजीमाथि अब त्यत्रो ट्रायल भइसकेको थियो, 5वटा अदालतमा चाहिँ नि उहाँको मुद्दा विचाराधीन थियो, करिब करिब अलमोस्ट मिसिलहरू अदालतको कोर्टमा गइसकेका थियो, अनुसन्धानको लागि बाँकी केही पनि थिएन, केही पनि थिएन।
प्रहरीसँग केही थिएन त्यति बेला।
किनभने केही भएको अवस्थामा हो कि तपाईँको केही तपाईँसँग बाँकी छ, अनुसन्धान गर्ने अवस्था छ भने मात्रै रविजीबाट केही हुन सक्छ कि, भागेर जानुहुन्छ कि, अनि मुद्दामा उपलब्ध भएको, तत्काल उपलब्ध भएको प्रमाणहरू उहाँले छेडखानी गर्नु हुन्छ कि भन्ने शङ्का रहन्छ। तर त्यो बेलासम्म होइन, त्यो बेलासम्म उहाँलाई समात्न जुन राति गयो टिम भन्नुभयो नि, त्यो बेलासम्म त अधिकांश मिसिलहरू चाहिँ नि अदालतको चाहिँ नि होइन क्षेत्रमा विचाराधीन चाहिँ थियो, गइसकेका थियो। त्यो बेलामा त न उहाँ चाहिँ नि भाग्ने अवस्था थियो होइन, न त चाहिँ नि तपाईँको उहाँले मुद्दाका प्रमाणहरूलाई चाहिँ नि छेडखानी गर्ने, टेम्परिङ गर्ने अवस्था थियो, थिएन नि केही पनि होइन। अब त्यो भोलि लगेको भए पनि हुन्थ्यो, त्यो अलिकति प्राविधिक चाहिँ नि त्यहाँ अलि मिलेन, त्यो भएन कुरा, त्यहाँ चाहिँ त्रुटि देखियो। त्यही भएर त्यहाँ खटिएका चाहिँ नि सिनियर डिएसपी साहबको चाहिँ नि निकै आलोचना पनि भयो होइन। त्यो बेलामा उहाँ सिनियर पनि चाहिँ नि हुनुहुँदो रहेछ, म त चिन्दिनँ उहाँलाई, सिनियर पनि हुनुहुँदो रहेछ। संयोग के पर्यो भन्दाखेरि बढुवाको बेलामा अब यसरी समात्दै अब शेरबहादुर देउपाजीलाई पनि त रातको बेला 12 बजे समातेकै हो नि, राति सुतिरहेको बेलामा। म पनि चाहिँ नि साक्षी छु त, गएकै हो त,
त्यति बेला सोध्नु भएन तपाईँहरूले, अन्तिम इच्छा सोध्नु भयो।
म गएको थिएँ, तर मभन्दा सिनियर चाहिँ नि हुनुहुन्थ्यो टिमको लिडर। म त्यो बेलामा ललितपुरको प्रहरी चिफ थिएँ म। त्यो बेलामा शाही आयोग पनि त्यहीँ थियो, ज्ञानेन्द्र शाहले बनाउनु भएको भक्तबहादुर कोइरालाज्यूको अध्यक्षताको शाही आयोग पनि ती थियो। नेताहरूलाई पकड धकड सबै होइन। अब अहिले चाहिँ नि राजा फिर्ता गर्ने भनेर जुन केही समय अगाडि चाहिँ नि एकदम तपाईँको के अरे ऊ भयो नि, के अरे नारा जुलुसहरू पनि भए, केही व्यक्तिहरूले आन्दोलनको नेतृत्व पनि लिए नि, राजा कुनै पनि हालतमा आउनुहुन्न भनेर नेताहरूको छटपटाहट यहाँले चाहिँ हेर्नु भएको थियो नि। यही ज्ञानेन्द्र शाहज्यूले नै हो त्यो बेला भ्रष्टाचारमा लिप्त भएका होइन, बेथितिलाई भित्राउने होइन, अनियमितता गर्ने नेताजीहरू भनिएकाहरूलाई समात्दै कोच्नुभयो कि। साक्षी म पनि छु, कतिपय ठुला बडा त मेरै हिरासतमा पनि आउनुभयो है। त डर भयो के, डर चाहिँ नि पैदा भयो होइन। अब त्यस्तै चाहिँ नि अवस्था चाहिँ नि अहिले भनौँ न, अहिलेको पनि नेताजीहरूले जुन यो परिवर्तनलाई देख्न चाहिँ नि चाहनु भएको छैन नि, उहाँहरूलाई त्यही भयो होला।
अहिले सामाजिक सञ्जालकै कारण हो कि रवि लामिछानेको पूजा गरे भने त्यो व्यक्ति भगवान सरह मानिन्छ, अब रवि लामिछानेको खेदो खन्यो भने त्यही व्यक्तिलाई राक्षस अर्थात् एउटा भूत सरह मानिने प्रविधि छ नि।
हो
यो कहिलेबाट राजनीतिक दलकै कारण भयो कि अर्थात् समाजमा जनचेतना भर्खरै फैलिन थाल्यो कि कसरी हेर्नु भएको छ यो?
हो हो, हिजो यही अवस्था थियो। अहिलेका जुन नेताहरू 22, 23, 24 गतेबाट पाखा लाग्नु भएको छ नि, उहाँहरूको पनि सुरुवातमा यही थियो। व्यक्ति पूजनमा कार्यकर्ताहरू हदैसम्म नेताजीलाई चाहिँ नि आफ्नो हरिद्वार ठानेर परिक्रमा गरिरहे। हरिद्वार भनेको पवित्र स्थल हो नि होइन, त्यसको पवित्रता त जहिले पनि कायम हामीले राख्नुपर्छ नि। तर नेताजीहरूलाई त्यो उपमाले चाहिँ नि परिक्रमा दिएर परिक्रमा गरिरहे।
व्यक्तिको चाहिँ नि कामको मूल्याङ्कन गरेर मान्ने हो नि, देवत्वकरण त गर्ने होइन नि, होइन। रविजीको हकमा यहाँले मलाई सोध्नुभयो, रविजीले छोटो समयमा एउटा व्यक्तिको चाहिँ नि एजेन्डा चाहिँ नि मार्केटिङ गर्न सक्नुभयो कि उहाँले? मैले त्यो रूपमा लिन्छु। म आएँ राजनीतिमा पत्रकारिता छोडेर, मुलुकमा अहिले यो व्यथितिहरू विद्यमान छन्, यी नेताहरू सबै राष्ट्रघाती भए, नागरिकको लागि केही पनि गरेनन्, सर्भिस डेलिभरीमा चाहिँ नि पटक पटक उहाँहरू चुक्नुभयो। त्यसले गर्दा मलाई मत दिनुहोस्, मलाई मत दिनुभयो भने जनताको चाहिँ नि एजेन्डाहरू म बोकेर चाहिँ नि अगाडि बढ्छु भनेर उहाँ आउनुभयो। जनताले पत्याए, छोटो समयमा 2 वर्षको बिचमा चौथो राष्ट्रिय पार्टीको रूपमा स्थापित गरिदिए, होइन। तर अब अहिले तपाईँले भन्नुभयो ठिक हो, अब उहाँको विरुद्धमा तपाईँले केही बोल्नुभयो भने तपाईँको मृत्यु भइहाल्छ त्यही बेला। त्यही बेला जस्तो मैले अहिले होइन, मैले त कसैको आलोचना त गरेको छैन, गर्दिनँ पनि, मैले फ्याक्टमा रहेर बोल्छु के। तर कहिलेकाहीँ हुन्छ नि कुनै व्यक्तिको बारेमा उसले यो बिन्दुमा आएर उसले गल्ती गर्यो है भनेर यदि मैले आजको मितिमा रविजीको बारेमा बोलेँ भने मेरो मृत्यु भइसकेका हुन्छ। बोल्दा बोल्दै बोल्दा बोल्दै मलाई उनीहरूले मारिसकेका हुन्छन्। रिप हेर्नुहोस्, फ्याक्टमा टेक्नु पर्यो होइन। ठिक छ, उहाँहरूको पार्टीले सारेका एजेन्डा राम्रो छ। मैले आजको मिति हिजो पनि धेरै टेलिभिजनमा बोलेको छु, उहाँकै पार्टीहरूका युवाहरू अगाडि बढ्नुपर्छ, अन्य वैकल्पिक पनि आउनु भएको छ। मैले त अझ बालेनजीलाई पनि, बालेनजी अहिलेको जेनजीहरू सबै एकजुट चाहिँ हुनुपर्छ भनेकै छु। त्यस्तो भएन भने भोलि यदि 6 महिनापछि, अब 4.5 महिनापछि निर्वाचन भयो भने हिजोकै परिस्थितिमा तपाईँ हामी तपाईँको घुलमिल हुनु पर्ने अवस्था चाहिँ मैले देख्दैछु। हेर्नुहोस्
जनताले बुझेका छन् कि छैनन्, माओवादीको एजेन्डा रासपाले चोरे, रासपाको एजेन्डा जेनजीले चोरे। अहिले समग्रमा जेनजीलाई युज गरेर पूर्णत रासपा र माओवादी फेरि सलबलाएको भनिएको छ। सबैजनाको हेर्ने हो भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, जनताले चुन्नुपर्छ भन्ने एजेन्डा छ। अहिलेको जेनजीलाई हाइज्याक कसले गरेको, माओवादीले गर्न खोज्दैछ या रासपाले? तपाईँको बुझाइ
हेर्नुहोस्, जस्तो अहिले पुष्पकमल दाहालजी पनि अगाडि आउनु भएको छ हो, कार्यकारी प्राइम मिनिस्टरकै उसमा आउनु भएको छ।
प्रत्यक्ष
हिजो यो एजेन्डा उहाँहरूको हो र? होइन नि। पुष्पकमल दाहालजीको जन्म पार्टीको एजेन्डा भनेको निर्वाचित राष्ट्रपति हो। सम्भव छ होइन, सम्भव छ कि छैन थाहा छैन, तर अहिले उहाँले यसरी युटर्न फेरि गर्नुभयो। जेनजी र अन्य चाहिँ नि दलहरूले, जेनजी र अन्य चाहिँ नि होइन वैकल्पिक भएकाहरूले चाहिँ नि प्रत्यक्ष निर्वाचित पिएम होइन कार्यकारीको चाहिँ नि माग चाहिँ नि अहिले उठिरहेको छ होइन। यो मागतिर उहाँहरू पनि चाहिँ नि एडजस्ट चाहिँ नि हुन सकिन्छ कि भनेर च्याखे थापिरहेको चाहिँ नि अवस्था छ। हेर्नुहोस्, मैले त मिडियामा पनि सुने, अब जेनजी र माओवादी चाहिँ नि मिलेर सहकार्य गरेर अगाडि बढ्नु पर्छ भनेर पनि आवाज चाहिँ नि उठ्या छ। यसमा हो
रासपाले पनि त्यही भनिरहेको छ। रवि लामिछानेले पनि अहिले भित्र नखु कारागार भित्रै रहेर पनि नयाँ भनेका मिलौँ, वैकल्पिक भनेका मिलौँ, समग्रमा अगाडि बढौँ, बरु यसको ठाउँमा मैले आफ्नो पद छाड्न पर्छ भने छाड्छु, तर बालेन, हर्क, कुलमान जस्ता व्यक्ति समग्रमा आउनु पर्यो एकजुट भएर भन्ने खालको जुन धारणा व्यक्त गर्नुभएको छ नि, उहाँको भित्र बसेर आफ्नो कार्यकर्तालाई सान्त्वना हो कि साँच्चीकै उहाँले चाहिँ अब यी व्यक्ति मिल्यो भने चाहिँ देशको प्रगति हुन्छ है भन्ने सोच बदल्नु भएको
हो हो त होइन, एजेन्डै त्यही हो त। वैकल्पिक भनेर हिजोका दिनमा उहाँ देखिनुभयो होइन, त्योभन्दा अगाडि त बालेन नै थिए होइन, अहिले आएर जेनजी आयो होइन। अब उहाँहरू नै चाहिँ नि एक ढिक्का भएर अगाडि नबढ्ने हो भने अब स्वार्थको द्वन्द्व चाहिँ के को लागि ल भन्नुहोस् त?
लाग्छ त? बालेन कुलमान र हर्क अनि रवि मिल्छन् भन्ने एउटै पार्टीमा
मलाई त त्यस्तो लाग्दैन। उहाँहरूको पात्र र प्रवृत्ति र काम गराइ चाहिँ नि हेर्नुहोस् त, एकदम त्यो चारजना चारतिर चाहिँ नि ध्रुवीकृत चाहिँ नि हुने क्यारेक्टरका चाहिँ नि हुनुहुन्छ जस्तो लाग्छ। हेर्नुहोस्,
कि कतै चुनावी तालमेलको लागि मात्र त उहाँहरूले जनतालाई भ्रम छरिराख्नु भएको छैन?
त्यो भ्रम छर्नुभयो भने हिजोका नेताहरू भन्दा पनि तपाईँको काम नलाग्ने चाहिँ नि उहाँहरू हुन सक्ने सम्भावना मैले देख्छु। हेर्नुहोस्, हिजोकाले पनि त विभिन्न दलहरूलाई होइन तपाईँको के अरे भाषिक मर्यादा नाग्ने गरेर एक अर्कालाई गाली दिए होइन उहाँहरू, पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिहरू होइन, अहिले चाहिँ भन्नुहोस् न, विद्यालय लेभलमा, कलेज लेभलमा पढिरहेका भाइ बहिनीहरूले नेताजीहरूले चाहिँ नि जुन गरेका गाली गलोच छ नि होइन, भाषिक मर्यादा माथि नै चाहिँ नि तपाईँको के अरे दूषित पार्ने गरेर त्यो त अहिलेको डिजिटल प्लेटफर्ममा चाहिँ नि अध्ययन गरिरहेको भाइ बहिनीहरूले चाहिँ हेरेकै छन् नि होइन। अब त्यही पनि तिनीहरू त्यो अवस्थामा हुँदा हुँदै पनि सत्ताको चाहिँ सत्ता समीकरणमा चाहिँ नि को कुरा उठ्ने बित्तिकै उहाँहरू चाहिँ एक हुनुहुन्थ्यो, हो कि होइन? त अहिले पनि तपाईँले भने जस्तो उहाँहरू त्यही उद्देश्य राखेर एकीकृत हुन खोजेको हो भने त त्यसले त गन्तव्य चाहिँ नि सही गन्तव्यमा त जाँदैन। हेर्नुहोस्, त्यसले आजैदेखि नै होमवर्क गर्नु पर्यो। युवाहरू विकल्प भएर आएकाहरूको बिचमा सहकार्य गरेर अगाडि बढ्नु पर्यो। स्वतन्त्र निर्वाचन जितेका पनि त हुनुहुन्छ नि होइन। त्यो गर्नुभयो भने तपाईँको हिजोको चाहिँ नि नेताहरूको जस्तो नियति तपाईँहरूले भोग्नुहुन्न। उहाँहरूले त 3.5 वर्ष चाहिँ नि शासन सत्ता सञ्चालन गरिसक्नुभयो, तपाईँहरू त भर्खर नेपालको राष्ट्रिय राजनीतिमा चाहिँ नि आउनु भएको छ होइन। तपाईँहरू त भर्खर चाहिँ नि लामो समय राजनीति गर्ने चाहिँ नि हिसाबले आउनु भएको छ नि होइन। त्यसले गर्दा त्यो उहाँहरूको जस्तो पुरानो जस्तो नियति चाहिँ नि यदि तपाईँहरूले पनि नझेल्ने हो भने
तपाईँ आफै पनि यस सङ्गठनमा लामो अनुसन्धान गर्नुभयो, धेरै खालको अनुसन्धान सम्भवतः पार पनि लाग्यो होला।
हो। हजुर,
अहिले जब छविलाल जोशी र रवि लामिछानेको मुद्दा अदालतको फैसला हुने अन्तिम चरणमा जति बेला रासपाका केही समर्थकहरूले लगभग ताली बजाइसकेको अवस्थामा हेर्न पनि भ्याएन अदालतले, त्यसको छिनोफानो नगर्ने अर्थात् अहिले स्थगित गर्ने भने नि, यो नियोजित रूपमा रवि लामिछानेमाथि प्रहार भएको छ कि, अर्थात् हिजो प्रहरी लागे, सिङ्गो झोले लागे भनेर अनेकौँ टिप्पणी त भएको थियो, अदालत पनि रवि लामिछानेमाथि फेरि लागेको छ त?
होइन, हेर्नुहोस्, अब तपाईँको हिजोका दिनमा रवि लामिछानेजीको मुद्दा जब प्रारम्भिक चरणमा अनुसन्धानको दायरामा थियो नि, त्यो बेलामा उहाँहरूले भने जस्तो राजनैतिक प्रतिशोध चाहिँ नि हुन सक्यो होला ल होइन। तपाईँहरू पनि भित्र प्रवेश गरेर अनुसन्धान को प्रणालीभित्र तपाईँ पनि प्रवेश गर्नु भएको छैन, म पनि प्रवेश गरेका छैन। कि त अनुसन्धान गरिरहेका टिमलाई थाहा होला, कि त गभर्मेन्टको चाहिँ नि त्यो बेलाको प्रभावशाली पदमा रहेका चाहिँ नि नेताजीहरूलाई थाहा होला होइन, प्रतिशोध थियो कि थिएन। यदि थियो भने ल हिजो भयो रे, प्रतिशोध थियो होला रे ल, तर अहिले त कोर्टको चाहिँ नि के अरे क्षेत्राधिकारमा छ, कोर्टले निर्णय गर्ने हो। प्रहरीले अनुसन्धान गरेर उपलब्ध गराएका प्रमाणमाथि टेकेर वकिल साहबले अभियोजन गर्नुभयो होइन, हो त्यसमाथि चाहिँ नि टेकेर फेरि वकिल साहबले चाहिँ नि मुद्दा दर्ता गरेर अहिले चाहिँ नि त्यो मिसिलहरू सबै अदालतले चाहिँ नि विश्लेषण मूल्याङ्कन गरिरहेछ। विश्लेषण र मूल्याङ्कनको आधारमा आवश्यकता अनुसार व्यक्तिको आवश्यक परेका व्यक्तिको बयान लिइन्छ, बकपत्र लिइन्छ, त्यसलाई भेरिफाई गरिन्छ। त्यो कार्य बाँकी नै भएको भएर पनि मुद्दा चाहिँ नि अहिले चाहिँ नि टरेको हो कि जस्तो मलाई लाग्छ। हेर्नुहोस्, किनभने कोर्टमा विचाराधीन भएको मुद्दाको बारेमा तपाईँ हामी कसैले पनि चाहिँ नि केही बोल्न चाहिँ नि सक्दैनौँ कि त्यो बारेमा के भइरहेछ भन्ने कुरा।
अहिले भन्न मिल्छ त, तपाईँ त अनुसन्धान अधिकृत भएको हिसाबले रवि लामिछानेको तपाईँको आफ्नो स्वतन्त्र हिसाबले सोच्दा पनि छुट्नुपर्ने अवस्था हो कि होइन अहिले?
हजुर हजुर, हेर्नुहोस्, मैले हेर्नुहोस् प्रत्यक्ष रूपले है, मैले नि तपाईँको प्रत्यक्ष रूपले प्रमाणहरू के के छ त्यो मैले पनि देखेको छैन, यहाँले पनि देख्नु भएको छैन। मिसिल मैले अध्ययन गरेको भए मैले अलिअलि भन्न सक्थेँ होइन, तपाईँले पनि मैले पनि मिसिल त अध्ययन गरेको छैन। जुन समाचारमा आए व्यक्तिहरूले चाहिँ नि विभिन्न विषय केन्द्रित रहेर चाहिँ टिप्पणी गरे होइन, त्यसकै आधारमा म चाहिँ नि मैले के भन्न सक्छु भने अब अदालतले चाहिँ नि उहाँमाथि उपलब्ध भएको तत्काल उपलब्ध भएको प्रमाणमाथि विश्लेषण गरेर निर्णय गर्ने हो।